पनि डक्टर बन्नुपर्छ, डक्टर बन्नुपर्छ भन्नु। अनि मेरो मामा वकिल, लेखापढी काम गर्ने, अनि मामा भनेर गर्दा भान्जा तिमी वकिल बन्नुपर्छ। फेरि मामाको आफ्नो इन्ट्रेस्ट छ, हेर्छ है, मामाले फेरि वकिल, तपाईँ वकिल भान्जा हो, ठिक हो के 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 हाँस्ने बसेर तिमी वकिल भयो भने बिहान बुवाले बोलाउँदै डक्टर बुवा, हेर्छ है। अनि साथीभाइको आफ्नै इन्ट्रेस्ट फेरि त कलाकार बन्नुपर्छ, गीत गाउनुपर्छ। त्यो बेला के गाएको थियो? के अनि त्यो बेला गुरु परेपछि गाइदिन्थे। अनि केटाहरूले त सिङ्गरै भेट पनि अनि मलाई कस्तो प्रेसर, बाबा गन्ते डक्टर बन, मम्मी बाबा गन्ते वकिल बन, साथी गन्ते सिङ्गर बन। मैले किन थाहा त्यो बेला राजेश हमालको भाउजू भन्ने फिल्म आयो, भाउजू त्यत्रो त मसँग मान्छे यसरी ट्याङ हाल्न मात्रै। अनि मैले सब गोलीमा म त हिरो बन्छु भनेर मेरो आफ्नो इन्ट्रेस्ट है, सबै गोलीमा यस्तो ट्याङ ट्याङ हान्नु पाएँ, म त हिरो बन्छु। यसै बस्नु पाएँ, ट्याङ भन्छ कोही बन्छ डक्टर, म हिरो बन्छु भने। अनि प्लस टू गरेँ, प्लस टूमा त के सोच्नु सक्दैन, हिरो बन्नु त ज्यान चाहिन्छ। अनि अब हो नि त मान्छेले होमवर्क गर्यो, कहाँबाट हिरो कति भयो भने त्यसपछि अब के भयो, डक्टर बन्नु पढिएन, साइन्स पढ्न पनि आइकम भनेको त्यो बेला एकाउन्ट र आइकम भनेको बेला एकाउन्ट पढ्यो, वकिल बन्नु आइए गर्नुपर्ने पढिएन, आइकम पढ्यो, ट्र्याक बिग्रियो, मेरो ट्र्याक बिग्रियो। त्यो बेला राइट डिसिजन लिएको भए मैले साइन्स पढ्थेँ, ट्र्याक बिग्रियो अनि आइकम गर्यो। अब न वकिल भन्छ, हेर्छ है, न मामाले भनेको वकिल भन्छ, न बाबाले भनेको डक्टर भन्छ, आफूले भनेको त ज्यानै छैन। यस्तो ज्यान पनि हिरो हुन्छ है। अनि त्यसपछि अब भन्दै मेरो साथीले के सल्लाह दियो, अझै पनि केही बिग्रिएको छैन, तिमीले कम्प्युटर पढ भने। त्यो मान्छेले राइट सल्लाह दियो मलाई, तिमी कम्प्युटर पढ, तिम्रो दिमाग चल्छ, टाका पनि छ, पैसा पनि बाबाले खर्च गर्न सक्नुहुन्छ भनेपछि ठिक भनिस् भनेर म झोला बोकेर आएँ। म किन गएँ 96मा गएँ, 2001मा मात्रै फर्केँ, बिचमा घर पनि होइन। अब ब्याचलर डिग्री नगरिकन आउनै हुँदैन भनेर म इन्डिया गएँ, ब्याचलर डिग्री गरेँ, 2001मा नेपाल आएँ, अनि बिजनेस सुरु गरेँ। बिजनेस सुरु गरेँ 2017 साल, अहिले 2017मा आउँदै गर्दा एउटा लेभल मैले मेन्टेन गरेको छु। भनेको अब मेरो बच्चा विश्वको कुनै पनि ठाउँमा गएर पढ्छु भनेको त्यसलाई प्रब्लम हुँदैन, त्यो कुरा मैले मेरो बच्चालाई ग्यारेन्टी गरेँ होइन। अब मेरोमा त मैले यसो घरको त्यो देखाइदिइरहेको छु, त्यहाँ पनि प्रब्लम छैन होइन। अनि म यसरी कामै छोडेर यत्रो टिम लिएर कलेज कलेजमा जान सक्छु भनेपछि त एउटा लेभलमा मैले मेन्टेन गरेको छु नि। भने तपाईँलाई पनि एउटा अनुरोध के हो भने मैले भने जस्तै कुरा हो, राइट टाइममा राइट डिसिसन लिन सक्नु भएन भने तपाईँलाई प्रेसर हुन्छ। तपाईँलाई कसैले यिनीहरूलाई भन्दा त हिरो इन्डस्ट्री छ, हिरो इन्डस्ट्री कसैले भनेर म यहाँ सम्झिन्छु 2006-7मा एउटा करिना क्याट्रिना केट्रिना भन्ने बहिनी आउँथ्यो, पाटन गर्ने नाम हो। म कम्प्युटर पढाउँथेँ, मैले 29,000 चान्दी विद्यार्थीलाई कम्प्युटर पढाएँ मैले मेरो करियरमा, ECS Institute of Technology Management हुन्थ्यो है। अनि एउटा बहिनी आउँथ्यो, रात आउँथ्यो, के उसलाई चाहिँ हिरोनी बनाउँछ, हिरोनी बनाउँछ भन्दो रहेछ, उसलाई जिस्काएर भन्दो रहेछ। दाँत भन्नु बिचरा पातो थियो के उसलाई बिचरा उसलाई पनि गाली गरेको होइन, उसलाई साथीलाई चाहिँ जिस्काएर म हिरोनी बन्छु भनेर उसले के सोच्छ त म साँच्चै हिरोनी बन्छु भने पछि घरमा यसको नाम करिना यस्तै के राख्यो, कसलाई सर म त केट्रिना हो क्या भनेको नाम पनि चेन्ज गर्यो। त्यसपछि बिर्सेँ, 5-7 वर्षपछि अर्को दिएको दुई तिनवटा केटी नभएर उसले माइन्ड आयो। अनि के भन्दा यो लेख्नु छोड्यो, यो माइन्ड अनि हस्बेन्ड कहाँ, हस्बेन्ड त दुबई हुन्छ। अनि केटीमा त्यहाँको हस्बेन्ड को रहेछ? मैले भनेको के भने तपाईँले राइट डिसिजन गर्दा भाइहरू पनि यिनीहरू पनि सलमान खान स्टाइलले सिगरेट तान्ने भन्छ केटाहरू, सलमान खानसँग हाम्रो लेभल मिल्छ? सलमान खानले पनि रङ्गरूपमा साथीभाइले सलमान खान स्टाइलले तार्छ। अनि त्यो मान्छेसँग कम्पेयर गर्दा त्यस्तो मनाको लागि त कालका पछि भइरहेको के गरेर भन्दा सलमान खान स्टाइल। प्लिज मेरो अनुरोध, हर प्रकारको मान्छे भेटिन्छ, हर प्रकारको मान्छे भेटिन्छ, आफूले आफ्नो ट्र्याक बनाउने, एउटा स्क्रैच गर्ने, म यो लाइनमा अनि जाँदै गर्दा मेरो प्यारेन्ट्सले सक्छ कि सक्दैन त्यो जोड्न जरुरी छ। ठुलो मान्छे युएस पढ्न मन लाग्छ भन्नु होला कसैले, अनि बाबाले पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न, मम्मीले पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि स्क्रैच गर्ने। अनि सबै कुरा मिलाएर यो ठाउँमा म गएँ भने सफल हुन्छु भन्ने गर्न सक्नु होला। अहिले पनि म पनि कलाकार हुन्छु, म ख्याल। तपाईँले।